ठूला राजनैतिक दलका नेताहरूको किचेनसम्म पुग्ने प्रदीप अधिकारी अर्थात् नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, जसको बारेमा ग्राउन्ड जिरोले गएको 2.5 वर्षदेखि निरन्तर रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा लाखमा होइन करोडमा भ्रष्टाचार भएको छ भनेर हामीले आफ्ना स्टोरीहरू देखाउँदै आएका थियौँ। र जब ती स्टोरीहरू हामी प्रसारण गर्यौँ त्यसपछि यही प्रदीप अधिकारी ज्यान मार्ने सम्मको धम्की दिन्थ्यो र यहाँ राजनैतिक दलदेखि लिएर मिडिया क्याम्पेनसम्म पनि गर्न खपिस प्रदीप अधिकारीमाथि अन्ततः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। हो, प्रदीप अधिकारीमाथि 4 दिन अगाडि मात्रै भक्तपुरको नलिन चौकमा हेलिपोर्ट बनाउँदाखेरि झन्डै 14 करोड खर्च गरेर जुन हेलिपोर्ट बनाइयो त्यो मानव बस्तीको बिचमा बनाइएको थियो र त्यसको बारेमा पनि हामी देखाएका थियौँ। जुन कुराहरू ग्राउन्ड जिरोमा गएर तपाईँहरूले प्रदीप अधिकारीले कहाँ के कहाँ कति पैसा खर्च गरेर आफ्ना संरचनाहरू प्रदीप अधिकारीले बनाइयो ती त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र खास गरेर भन्नुपर्दाखेरि जुन अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा विशेष अदालतमा जुन दायर भएको छ, दर्ता भएको छ, त्यति मात्रै होइन, प्रदीप अधिकारी जब डिजी भयो त्यसपछि झन्डै हामी ग्राउन्ड जिरोको दाबी छ, झन्डै यो डिजी भइसकेपछि झन्डै नेपालको उड्डयन क्षेत्रमा झन्डै 1 खर्ब बराबरको भ्रष्टाचार भएको भनेर हाम्रो ठम्म्याइरहेको छ। र यसको फेलियर प्रोजेक्टको कुरा गर्ने हो भनेर भन्दा नलिन चोकमा हेलिपोर्ट बनाइयो, जहाँ मानव बस्तीको बिचमा हेलिपोर्ट बनाइयो त्यो ठाउँमा के फिजिबिलिटी अध्ययन नै गरिएन त्यो ठाउँमा, तर मानव बस्तीको बिचमा हेलिपोर्ट बनाइसकेपछि त्यहाँबाट हेलिकप्टर टेकअप र ल्यान्डिङ गर्न सकेन, तर पैसा खर्च गर्नैको लागि कानुन सम्मत तरिकामा त्यो ठाउँमा हेलिपोर्ट बनाएर अन्ततः त्यहाँ पनि त्यहाँबाट जब हेलिपोर्ट निर्माण भइसके त्यसपछि जब नेपालका जुन हेलिकप्टर व्यवसायीहरू छन् उनीहरूले त्यो ठाउँबाट हेलिकप्टर टेकअप र ल्यान्डिङ गर्न सकेन, त्यसपछि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हामी पहिलेदेखि नै भनिरहेछौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा को जुन मुद्दा आज दायर भएको छ यसमा विभिन्न मन्त्रीहरू पनि रहेको छ र झन्डै 8 अर्ब बराबरको बिगो यहाँ मागेको छ र त्यसै गरी मन्त्रीहरू रहेको छ। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हुन् भन्दाखेरि सिएएमसीसँगको एग्रिमेन्ट हुँदाखेरि 22 अर्बको प्रोजेक्ट भनेर भनिराखेको थियो, तर हामीले भनिरहेको छौँ कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन बनायो त्यो 35 अर्बको प्रोजेक्ट हो र 35 अर्बको प्रोजेक्टमा जुन ठाउँबाट अन्तर्राष्ट्रिय विमानस्थल 35 अर्ब रुपियाँ ऋण लिएर र नागरिकको करबाट तिरेर बनाइएको विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन सक्दैन भनेर त्यो 35 अर्ब नै भ्रष्टाचार हो भनेर हामी भनिराखेका छौँ। किनभने पोखरामा एटोमेटिक पोखरा अन्तर्राष्ट्रिय पुरानो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छँदै थियो, त्यसमा 2-4 अर्ब रुपियाँ खर्च गरेपछि डोमेस्टिक उडान मजासँग गर्न मिल्थ्यो, जुन विभिन्न अध्ययन रिपोर्टहरूले देखाइराखेका छन्। त्यसै गरी भैरहवामा बनाइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ पनि 45 अर्ब रुपियाँ खर्च भएको छ र त्यसमा पनि तत्कालीन अवस्थामा संसदीय छानबिन समिति गठन गरेको थियो, तर संसदीय समितिकै सभापति विवादमा आइसकेपछि त्यसपछि त्यो समिति त्यत्तिकै रोकियो र त्यहाँ पनि जुन नेपाल भारतको सिमानामा जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो त्यहाँ पनि अहिलेसम्म अन्तर्राष्ट्रिय रूपमा जहाज टेकअप र ल्यान्डिङ भइराखेको छैन। म फेलियर प्रोजेक्टको कुरा गर्दैछु। जब प्रदीप अधिकारी मनाङमा पनि विमानस्थल बनाइयो, तर मनाङको विमानस्थल हेर्ने हो भने मनाङको विमानस्थलको कथा पनि त्यस्तै रहेको छ। मनाङमा पनि त्यो ठाउँबाट मनाङको एयरपोर्टमा पनि त्यहाँ टेकअप र ल्यान्डिङ प्लेन गर्न सकेको छैन त्यो ठाउँमा। त्यसै गरी डोल्पाको मसिने चौरमा बनाइयो, मसिने चौरको अवस्था पनि त्यस्तै रहेको छ। त्यसै गरी विराटनगर, त्यसै गरी नेपालगञ्ज अनि त्यसै गरी चितवनको भरतपुरको अवस्था पनि त्यस्तै रहेको छ। हो, आज पहिले नलिन चोकबाट पहिलो मुद्दा सुरु भयो र दोस्रो मुद्दाको रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा आज यो ठाउँमा दर्ता भएको छ र यसपछि कहाँको मुद्दा दर्ता हुने हो हामी त्यो पनि तपाईँहरूलाई देखाउँछौँ।